जान्छ त भाइ, हाम्रो त फस्न सक्छ नि फेरि। ओइ। Good morning. It's a beautiful another Saturday and I'm preparing for my ride after a long time. आज चाहिँ प्रपर राइडिङ गियरमा राइड गर्छौँ गाइजहरू होइन। ज्याकेटको चाहिँ यो भित्रको जुन इनर लेयरिङ चाहिँ मैले निकालिरहेको छु, एकदमै यो गर्मी हुन्छ कि यसले चाहिँ। So now this is much better. Ready. So हामी हाम्रो गराजमा आइसकेका छौँ गाइजहरू। Another Saturday, beautiful Saturday morning. तपाईँलाई अहिले 7:30 जति बज्यो होला। सो यो बिहानै नै हो क्या। This is our bike होइन, तपाईँले देखाउनु भएको छैन, फुल बडी देखाउनु न किरण दाई, बडी देखाउनु किरण ब्रो भन्नुहुन्थ्यो। This is a motorcycle GSR. यसको भन्दा ठुलो टायर छ क्या गाइजहरू। यसको टायर पछाडिको त्यही हो, तपाईँले स्पोर्ट्स बाइक भन्ने बित्तिकै we love the tyre of this motorcycle. त्योभन्दा पनि गाइजहरू मलाई आज म अपसेट छु कि हिजो बेलुकादेखि चाहिँ सुत्ने बेलामा तपाईँले यसो फेसबुक खोलेँ क्या। सबैले फेसबुक खोल्छौँ नि त सुत्ने बेलामा अथवा उठिसके पछाडि यसो फ्रेस हुनको लागि, निन्द्रा नलागिन्जेल पनि यसो फेसबुक चलाउँछौँ। खोटाङको यी स्कुलहरूले चाहिँ एसई भनेको क्लास 10मा चाहिँ नतिजा चाहिँ निल भएको छ भनेर भन्यो। यसो तपाईँलाई तल सर स्क्रोल गरेको त मेरो म खुद स्वयं राइडर किरण पढेको स्कुल पनि शून्य क्या गाइज, एसईको नतिजा शून्य। अहिलेको जमानामा तपाईँको नियरली तपाईँलाई 60-70 जना भन्दा बेसी एसई दिने कलेजमा, स्कुलमा, भले त्यो सरकारी स्कुल होस्, एकदम नाम चलेको ठाउँमा शून्य नतिजा हुनु भनेको रिस उठ्दैन आफू पढेको ठाउँमा? टोटल्ली अपसेट क्या।
A few moments later.
भएन गाइजहरू, ब्याट्री नै बसिदियो क्या म्याक्युरी। पसिनै पसिना भयो गाइजहरू, म्याक्युरी बाइक स्टार्ट भएन गाइजहरू। ओ my God, कुकुरले नपाएको दुःख पाइयो नि गाइजहरू। बिहान ठ्याक्क 12 बजे क्या, यस्तो गर्मीमा हिँड्नु परिरहेको छ, यस्तो बाइक तातिन्छ, राइड त नगरी भएको छैन। Here is the bike, I am here, change the new battery, let's get started. Oh my god, डरै पो लाग्छ स्टार्ट हुँदैन कि भनेर। आज चाहिँ I am in proper gear. Proper gear भन्दा पनि तपाईँको नी गार्ड चाहिँ छैन मेरो। बिहान निस्किन खोजिरहेको थिएँ, बिहान बाइकको ब्याट्री बसिदियो होइन, अनि मैले हिजो कुदाइनँ नि त, अनि यसो भरे चेक गरेको त तपाईँको ब्याट्रीमै समस्या देखियो। यसो ब्याट्री हेरेको पुरानो पनि लाग्यो कि, अनि लेस चेन्ज गरिदिउँ न त भनेर त्यो ब्याट्री मैले चेन्ज गरिदिएँ। हाम्रो रोशन भाइको यहाँ पर ग्यारेजमा गएर होइन नयाँ ब्याट्री हालेँ, 2 इयर्सको वारेन्टी। अनि म किन राइडमा आज निस्किन खोजिरहेको छु भन्दाखेरि चाहिँ तपाईँलाई यसमा पेट्रोल स्टिल पनि तपाईँको 11-12 लिटर पेट्रोल छ क्या, अनि यो पेट्रोल चाहिँ म सकाउन खोजिरहेको छु है। कस्तो दामी देखिँदो रहेछ। ल चढ, नयाँ ब्याट्री चेन्ज गरेको नि, कस्तो रहेछ यार। अब यस्तै हो गाइजहरू होइन, सेकेन्ड ह्यान्ड माल किनिसकिसके पछाडि होइन अब त्यसलाई उपचार त गर्नु पऱ्यो नि। इन्जिन बाइक सबैमा समस्या छ होइन, जेनतेन गर्दै जुगाड गर्दै होइन, सिलो साङ्लो सामान जुगाड गर्दै कुद्ने चाहिँ बनाइएको छ, कुद्दैछ। इन्जिनमा ज्यान छ, हाम्रो रहर पुरा गर्छ यसले। त्यही त हो नि। वा सो लभली, हामी हाइवे निस्किसकेको छौँ। सो यस्तो गर्मी छ, तपाईँलाई हिजो अस्तितिर पानी पर्दाखेरि शीतल हुन्छ, फेरि पानी पर्न छोडिसके पछाडि गर्मी सुरु भइहाल्छ कि लास्टै तनाव हुन्छ। हामी बिस्तारै हाँक्छौँ, हामीलाई त्यस्तो आपत छैन। हामी जस्ट you like riding भनेको चाहिँ एउटा फिलिङ्स हो क्या तपाईँलाई।
एउटा एट्याचमेन्ट हो क्या तपाईँको थ्रोटल र तपाईँको heart, road and the environment surrounding. Speed पनि कुदाइन्छ सिचुएसन हेरेर, अवस्था हेरेर, मुड हेरेर, अरे के रोड हेरेर। घुमपाटीहरूले भेटौँ ल। पक्राइ दर भाइ, कस्तो दामी देख्यो कि गाइस भाइ, कस्तो दामी माथि खुलेको है। यो वान वे बनाइदिएर अझै राम्रो काम गरिरहेछ क्या होइन। अब तर यही धरानमा त्यही हर्क साम्पाङलाई सराप्नेहरू कम छैनन्, धेरै छन् भन्नु खोजेको होइन। तर जस धरान चाहिँ तपाईँलाई धेरै राम्रो चाहिँ देखिरहेको छ क्या। जस्तो पहिले अब वर्षौँदेखि नै अब हिँडडुल गरिरहेको ठाउँहरू हो नि त, अनि पहिले कस्तो थियो र अहिले कस्तो हुँदैछ त we know that. Lovely weather, lovely. र अब राइडिङको त पोजिसनको त म एकदमै कम्फर्टेबल भइसकेँ, त्यस्तो कुनै इस्यु छैन। अब म अलिकति यसको इन्जिन टेम्परेचर सिस्टमसँग फेमिलियरिटी हुन खोज्दैछु। हुन त त्यस्तो टेक्नोलोजी केही पनि छैन तपाईँको यो जिएसआरमा होइन। It's very simple motorcycle, just engine मात्र ठुलो हो होइन, 4 सिलिन्डर र पावर मात्र बेसी हो। रेस्ट भनेको तपाईँलाई त्यस्तो केही पनि छैन। ओहो भाइ है, पानी पर्न थाल्यो त, भ्यू पोइन्टसम्म चाहिँ जाउँ न त, let's go. मेरो त हेलमेट छ है, कतिको पानी पर्दैछ मलाई थाहा हुन्न, तिमी भन है। यो बाइकको राम्रो पक्ष भनेको चाहिँ गाइजहरू मैले के नोटिस गरेँ भने यसले उकालोमा होइन, तपाईँको 3-4 गियरमा पनि तपाईँलाई हुन्छ नि एकदमै लो स्पिडमा पनि तान्छ क्या, हामीले गियर चेन्ज गरिरहनु नपर्ने रहेछ कि। भाइ यहाँ बस्ने कि जाने, भिज्दै भए पनि भेटा। What do you say?
मोबाइलहरू सब भिज्छ होला माथि।
मोबाइलहरू त भिजिहाल्छ नि। अफरोड जिएसआरमा अफरोड जान्छ त भाइ, हाम्रो त फस्न सक्छ नि फेरि। ओइ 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 सुपर बाइकमा अफरोड दामी बनाएछ क्या यहाँ, कारे तार लगाएर त संरक्षण भयो नि त। यता पानीको मुहानहरू पनि पर्छ होइन, सर्दो जलाधार क्षेत्र भनेर पनि भन्छ।
दार्जिलिङतिर गएको छु, दार्जिलिङतिर गएको छु।
हो र? ल दार्जिलिङतिर गएको जस्तो फिलिङ आइरहेछ रे गाइजहरू हाम्रो बमजन भाइलाई चाहिँ। भाइ यो बाटो उकालोतिर हिँड्दाखेरि तिमीलाई एक्सपल्समा मजा आयो कि यसमा मजा आइरहेछ?
पावरवाला मजा आउँछ।
पावर सही हो सही हो, पावरमै मजा आउँछ भने चाहिँ भाइलाई एक्सपल्समा भन्दा पनि यसैमा मजा आएछ क्या। हल्का पानी परेको अवस्था जस्तै छ हो, ठाउँ ठाउँमा तपाईँलाई पहिरो आइराखेको छ होइन। ओहो इन्जिनको टेम्परेचर पनि घट्यो क्या दामी, 89, 93, 94 हुँदैछ। अब चिसो पनि छ नि त उता। फर्स्ट टाइम 600 सिसीको मोटरसाइकल लिएर हामी चढ्दैछौँ उकालो। यस्तो दामी मौसम भइरहेको छ यो असारको मौसम। अब आज त असार 15 हो नि भाइ है। आमामामा, आज असार 15 है गाइजहरू। अब भेटारमा गएर दही चिउरा पड्काउनुपर्छ भाइ म्याकुरीलाई। हाई गाइस, सो अहिले चाहिँ हामी on the way to Bhereta होइन। भेरेटा पुग्न अब भनेको 2 घन्टी मात्र बाँकी छ है। यस्तो दामी वेदर छ, हामी यहाँ दामी दामी मोटरसाइकल प्लस हाम्रो फोटो भिडियो खिच्यौँ। तपाईँले इन्स्टाग्राम चाहिँ फलो गर्नुपर्छ गाइजहरू होइन। लुक एट the view, गाडी त्यहीँ आउँदैछ, देखिएको छैन है। सो छ क्या छिट्टै। सो अब हामी भेटार गएर दामी आज असार 15को हासिल गर्छौँ।
यति नै बेलामा के गाइजहरू भेटेर आउने बेलामा चाहिँ ब्याट्री पनि सक्यो कि गोप्रोको। थाहा पनि कसरी थाहा, घरबाट कन्टिन्युसली मैले मोटो भ्लग हानिदिइराखेको छु। अनि फेरि बिचमा यसो बस्दाखेरि पनि गोप्रो अन भएछ क्या, थाहै भएन। सो ब्याट्री सक्यो, मैले अर्को ब्याट्री चेन्ज गरेँ। केही देखाएको छैन कि बाटोहरू अगाडि। ओ my God, हेर्नु न अगाडि केही देख्नु भएको छ? केही देखाएको छैन। ओहो भेडेटार, वा वा भाइ, यहाँ माथिबाट देखिन्छ भ्यू? कहाँबाट देखिन्छ? हाम्रो तल्लोपट्टिको भ्यू हेर्नु पऱ्यो क्या हामीलाई गाइजहरू। तल्लोपट्टिको यता पल्लोपट्टितिरबाट देखिन्छ। ऊ यहाँ बसौँ न, हामीले भ्यू तल्लोपट्टिको हेर्नु।
केही त देखिँदैन जता हेऱ्यो भने।
ओ my God, आज चाहिँ भिड लास्टै छ भेडेटारमा। अहिले चाहिँ पङ्खा खुल्यो क्या, फ्यान हेर त यताबाट पट्टिपट्टिबाट, यता पल्लोपट्टिबाट हेर न, त्यहाँबाट देख्दैन फ्यान। देख्यौ? घुमिरहेछ। हो, 98 डिग्री सेन्टिग्रेडमा मात्र त फ्यान हुँदो रहेछ क्या, अन हुँदो रहेछ। म त फ्यान बिग्रियो भनेर लास्टै तनाव भइरहेको थिएँ गाइजहरू होइन, त बिग्रेको होइन रहेछ कि, 98 डिग्री सेन्टिग्रेडमा मात्र चाहिँ त्यहाँबाट हुँदो रहेछ। काँक्रा त छोड्नु भएन नि। ए बम्जा सर यस्तो छ क्या, लोभी छ कि, दिँदैछ नि काँक्रा, डबल त्रिपल दिँदैछ। आमा 3 कि कति पिस। Nice nice. कतिको खाइएछ बिल? 1000 पुगेछ? 1100। ठिकै छ।